नेपाली नेसनल वुमेन क्रिकेट टिमले आज मलेसियन वुमेन क्रिकेट टिमलाई 6 विकेटले पराजित गरेको छ। आइसिसी एकाडेमी ग्राउन्ड दुबईमा नेपालले टस जित्दै मलेसियालाई ब्याटिङको निम्तो दिएको थियो। पहिले मैदानमा उत्रिएको मलेसियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 92 रन बनाउन सफल भयो। मलेसियाका लागि इल्सा हन्टरले सर्वाधिक 39 रन गराइन्। 48 बल सामना गरेकी उनले 4 चौका हानेकी थिइन्। मलेसियालाई मध्यम स्कोरमा रोक्ने क्रममा नेपालकी शबनम राईले 4 ओभर बलिङ गर्दै 27 रन खर्चेर 2 महत्त्वपूर्ण विकेट लिएकी थिइन्। रुबिना छेत्री, सीता मगर र कविता कुँवरले समान एक-एक विकेट लिन सफल भए। 93 रनको लक्ष्य नेपालले 10 बल बाँकी छँदै 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि सीता मगरले सर्वाधिक 30 रन गराइन्। 37 बलको सामना गरेकी उनले 3 चौका समेत हानेकी थिइन्। त्यस्तै क्याप्टेन रुबिना छेत्रीले 20, सरिता मगर 15 र कविता जोशीले 10 रन गराइन्। यो जितसँगै नेपाल समूहको शीर्ष स्थानमा कायमै रहेको छ। 4 खेल खेलेको नेपालले 3मा जित र 1मा हारसहित 6 अङ्क रहेको छ। एक खेल कम खेलेको युएईको समान 6 अङ्क भए तापनि रन रेटको आधारमा दोस्रो स्थानमा रहेको छ। आइसिसी टी20 वर्ल्ड कपको क्वालिफायर अन्तर्गत खेलिरहेको यो प्रतियोगितामा नेपाल समूहको शीर्ष स्थानमा रहन सफल भयो भने अर्को वर्ष न्युजिल्यान्डमा हुने टी20 वर्ल्ड कपमा छानिनेछ। त्यसको लागि नेपाललाई शनिबार हुने युएई विरुद्धको खेलमा अनिवार्य जितको आवश्यकता छ। गत वर्ष नेपाल समूहको दोस्रो स्थानमा पर्दै वर्ल्ड कप खेल्न पाएको थिएन। यो वर्ष चाहिँ वर्ल्ड कप खेल्न पाओस्। बेस्ट अफ लक नेपाललाई।